संरक्षण सम्वर्धन गरेको अवस्था देखिन्छ। यहाँका पनि विद्वान विद्यार्थीहरू त्यतातिर गइरहेका छन्। यस्तो अवस्थामा यहाँले अब बाबुराम भट्टराईको पालामा चाहिने कति सङ्घर्ष गरेर स्थापना गर्नुभयो। अब नेपालमा चाहिने यो वैज्ञानिकहरूलाई जुन यहाँले भन्नुभयो नि युवाहरूलाई संरक्षण गर्ने, वैज्ञानिक युवाहरूलाई चाहिँ जोड दिने र आविष्कार केन्द्र खोल्नेमा नेपाल सरकारको नीति नभएको हो वा नेपाल सरकारले यसमा लगानी गर्न इच्छुक नभएको वा के हो?
पहिलो कुरा त इच्छा नभएको हो। इच्छा भएपछि सबै कुरा बन्छ, नीति पनि आउँछ, अनि इच्छा भयो भने बजेट पनि छुट्टिन्छ। नेपालमा के अरे इच्छा नै छैन। इच्छा छैन भन्ने एउटा यस्तो कुरा छ। यो इच्छा भन्दाखेरि पनि नेपालमा यसको संस्कार छैन, संस्कार छैन। संस्कार नभएको हुनाले कुनै पनि नेताको दिमागमा यस्तो किसिमको चाहिँ अनुसन्धान आविष्कार केन्द्रहरू खोलेर युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ, यिनीहरूलाई देशमा नै राख्नुपर्छ, पलायन हुनबाट जोगाउनुपर्छ र त्यसको लागि चाहिँ बेसरी पैसा खर्च गर्नुपर्छ भन्ने चाहिँ यिनीहरूको दिमागमा छैन। उनीहरूले राख्नुपर्छ, यिनीहरू बस्नुपर्छ भनेर उपदेश त दिन्छन् युवाहरूलाई। युवाहरूले विदेश के अरे देश छोडेर विदेशमा नजाऊ, पलायन नहौ भन्ने हिसाबले भनिरहेका छन् यो नेताहरूले सबै। प्रधानमन्त्रीले पनि त्यही भाषण गरिरहन्छ हुन्छ, अरू अरू मन्त्रीहरूले पनि त्यही भाषण गरिरहेका हुन्छन्, अनि अरू नेताहरूले पनि, विभिन्न पार्टीका नेताहरूले पनि त्यही भाषण गरिरहेका हुन्छन्। भाषण गरेर मात्रै भएन,
अब मलाई एउटा कुरा भन्दैन हजुरले चाहिँ नि मलाई अहिले विदेशमा गएका जति पनि विद्वान वैज्ञानिकहरू छन्, जति पनि अहिले गएका छन्, यहाँको नजरमा त सबै थाहा नै छ, तिनीहरूलाई फर्काउन अब नेपाल सरकारले कस्तो नीति लियो भने नेपाल एउटा सुन्दर शान्त र वैज्ञानिक युगको सुरुवातमा जान्छ जस्तो लाग्छ यहाँलाई?
त्यो धेरै सजिलो कुरा हो। त्यो नीति मैले भनेको मान्यो भने, र मैले भनेको जुन कुरा छ त्यो गाह्रो कुरा मैले भनेकै छैन। त्यो 2069 सालभन्दा अगाडि 2068 सालदेखि मैले चाहिँ 2074 सालसम्म एउटै कुरा मैले सरकारलाई भनिरहेको थियो। तपाईँले भनेको चाहिँ कस्तो नीति ल्यायो भने त्यो नीति चाहिँ कस्तो हुनुपर्छ भने नेपालको जिडिपीको कुल ग्रास्त उत्पादनको 1% रकम अनुसन्धान तथा विकासमा खर्च गर्ने गरेर देशको प्रतिभाहरूलाई देशमा नै राख्ने किसिमको नीति, त्यो एउटा मात्रै नीति ल्यायो भने त्यो तपाईँले भने जस्तो हुन्छ। त्यो 1% भनेको कति हुन्छ भन्दाखेरि वर्षमा 30-35 अरब रुपियाँ, वर्षमा 30-35 अरब रुपियाँ छुट्याएर त्यो पैसाले देशका युवाहरूलाई, प्रतिभाशाली युवाहरूलाई अनुसन्धान आविष्कार गर्नको लागि चाहिँ नेपालमै बस्ने वातावरण बनाइदियो भने त्यो तपाईँले भने जस्तो सबै कुराहरू बिस्तारै सफल हुने जान्छ। 1% भनेको फेरि कस्तो हो भने धेरै ठुलो रकम होइन, धेरै ठुलो प्रतिशत होइन। विकसित देशहरूले आफ्नो जिडिपीको कुल ग्रास्त उत्पादनको एभरेजमा 3% भन्दा माथि खर्च गर्छन्। अनि कोरियाले 4.5% भन्दा माथि खर्च गर्छ, इजरायलले पनि झन्डै 5% खर्च गर्छ। मैले यही उदाहरण हरेक देशको विकसित देशहरूले यति यति खर्च गर्छन् भनेर त्यो एउटा डाटा उनीहरूलाई देखाएर, नेताहरूलाई देखाएर, ल यिनीहरूले यति प्रतिशत खर्च गर्छन्, हामीले 1%बाट सुरु गर्यो भने 1%बाट कुल ग्रास्त उत्पादनको 1%बाट सुरु गर्यो भने चाहिँ निकै धेरै पैसा हुन्छ र त्यसले राम्रो सुरुवात गर्न सकिन्छ भनेर भनिरहेको छु। 5 वर्षसम्म त मैले त्यसको लागि लबी गरेँ, भने उनीहरूको चाकरी गरेँ, त्यो भएन। अनि गत वर्ष मैले के भने भने 1% जिडिपीको 1% होइन, ल तिमीहरूलाई जिडिपीको 1% खर्च गर्न त्यति साह्रै चित्त दुख्छ भने पुँजीगत खर्चको 1% खर्च गरौँ न त भनेर पनि भने। नीतिगत रूपमा त्यो चाहिँ गर्ने, यो उसको के अरे पुँजीगत खर्चको अथवा विकास बजेटको 1% खर्च गर्ने भनेर नीतिगत रूपमा त भाषण त गर्यो, तर त्यो 1% छुट्याउनलाई फेरि तिनीहरूको दाँतबाट पसिना आइरहेछ। एउटा त्यति पैसा खर्च गर्नलाई नसक्ने देशमा कहिले पनि प्रतिभाहरू देशमा नै बस्दै बस्दैन, कुनै हालतमा बस्दैन। किनभने प्रतिभाहरूको लागि बाहिर जाने त प्रशस्त मौका छ।
अनि विकसित देशहरूले फेरि खोजी खोजिरहेको हुन्छ उतातिर। भनेदेखि त्यो कुरा एउटै नीति, त्यो जिडिपीको 1% भन्नेबाट सुरु गर्यो भने नेपालमा 10 वर्षभित्रमा ठुलो चेन्ज आउँछ, ठुलो चेन्ज आउँछ। तर त्यो 10% के अरे जिडिपीको 1% भन्ने छुट्याउन सकेन भने कहिल्यै पनि नेपाल चाहिँ उँभो लाग्दैन कुनै हालतमा पनि। जतिसुकै भनौँ न नेताहरूले भाषण गरून्, जस्तोसुकै किसिमका योजनाहरू ल्याउन्, त्यो चाहिँ उँभो लाग्दैन। अहिले चाहिँ मैले चाहिँ यो त ग्यारेन्टी दिएको कुरा हो।
मैले यहाँको यहाँ अहिले यो किताब बेच्दै, आफ्नो आत्मकथाको किताब बेच्दै देश दौडामा हुनुहुन्छ। यहाँ चाहिँ यो अभियानमा हिँड्ने क्रममा यहाँले धेरै हाम्रा बालबालिका युवाहरूलाई भेट्नुभएको छ, उनीहरूका मनमुटु मस्तिष्क छाम्दै हिँड्नु पनि भएको छ। त्यो अवस्थामा यहाँको सपना र यहाँको सङ्घर्ष ती बालबालिका युवाहरूलाई सुनाइरहँदा ती युवा र बालबालिकाहरूका सपना कस्ता छन्, कस्ता देख्नुभयो, कस्ता पाउनुभयो हजुरले?
होइन, त्यो त साधारण हो, साधारण कुरा हो। जोसुकैले पनि युवाहरूलाई अब पहिलो त पढ्नु पर्यो, पढाइ लेखाइ गरिसकेपछि तुरुन्तै राम्रो जागिर पाउनु पर्यो भन्ने हुन्छ। जहाँ पनि जहाँको पनि युवाहरूको चाहना त्यही हो। अब त्यो राम्रो जागिर पाउनुपर्छ भनेर मात्र भएन, त्यो जागिर पनि त हुनु पर्यो देशमा। अनि अहिलेको युवाहरूको, मैले त युवा मात्र भन्छु नि, युवाहरूको अभिभावकहरूको मनस्थिति के छ भनेदेखि अलिकति त्यसमा चाहिँ आँधीबेहरी जस्तो आइरहन्छ। किन आइरहन्छ भन्दाखेरि अब दुःख सुख पढाइ त पढिरहेका छन्, नेपालमा ठुलो धेरै किसिमका कलेजहरू खोलिरहेका छन्, पढ्ने पढाउनेको चाहिँ त्यस्तो समस्या छैन। तर पढ्दै गर्दाखेरि जब जब उनीहरूको त्यो पढाइ चाहिँ सिद्धिने सिद्धिने बेला आउँदै गर्छ अन्तिम वर्षहरूमा, अभिभावकको दिमागमा पनि एउटै कुरा खेलिरहेको छ, अब छोराछोरीलाई कहाँ पठाउने। अनि युवाहरूको दिमागमा पनि त्यही खेलिरहेको छ, अब कस्तो किसिमको जागिर पाउला। अनि उनीहरूलाई के थाहा छ भने जागिर पाउन गाह्रो छ, किनभने उनीहरूको साथीहरू त्योभन्दा अगाडिको साथीहरू जागिर नपाएर घुमिरहेको भौतारिरहेको पनि देखिरहेका छन्। त्यस कारणले उनीहरूको मनस्थिति जुन छ अलिकति त्यसमा चाहिँ अलिकति विचलित अवस्थामा छ। अन्त त्यो विचलित अवस्थामा भएका युवाहरूलाई चाहिँ मैले चाहिँ हरेस नखाऊ, केही न केही गर्नको लागि चाहिँ यो दिमाग जुन छ दिमाग चाहिँ खियाउनु पर्छ भन्ने हिसाबले त्यस्तै किसिमको यो युवाहरूलाई नै लक्ष्य गरेर, त्यही कुराको लक्ष्य गरेर चाहिँ मैले यो आत्मकथामा चाहिँ त्यसमा फोकस गरेको छु। र त्यस कारणले युवाहरूलाई मैले के भनिरहन्छु भने यो किताब मैले तिमीहरूको लागि लेखिदिएको हो। सङ्कटको अवस्थामा अनि सोच्दै नसोचेको चाहिँ समस्याहरू आइपरेको बेलामा र सपनाहरू पुरा नभएर हतोत्साह भएको बेलामा यो किताब तिमीहरूलाई काम लाग्छ। त्यो मलाई किनभने युवाहरूको मनस्थिति मलाई पुरै थाहा छ। मेरो जिन्दगी नै युवाहरूसँग बितेको छु। मैले मेरो उमेरको मान्छेहरूसँग त कोहीसँग पनि बिताएको छैन। मेरो उमेरको साथीहरू छैन। मेरो साथीहरू भनेको त 20 देखि 30 वर्षसम्म बिचको युवाहरू हो, जहिले पनि खाने बस्ने सुत्ने खेल्ने काम गर्ने अहिलेसम्म त्यही छ। त्यस कारणले युवाहरूको मनस्थिति कुन छ कस्तो छ भन्ने कुरा म प्रष्टसँग बुझ्छु।
अनि जस्तो यही अभियानकै क्रममा यहाँले चाहिँ अब धेरै कुराहरू अध्ययन, जीवन अनुभव यात्राले पनि धेरै कुराहरू सिकाउँछ अथवा मान्छेसँग भेटघाट, यहाँले अन्तर्क्रिया विभिन्न खालका समुदायका वर्गका मान्छेहरूसँग यहाँले अन्तर्क्रिया गर्ने अवसर पाउनुभएको छ अभियानको क्रममा। उहाँहरूको चाहिँ त्यो मनोदशा, उहाँहरूको अवस्था के पाउनुभयो, कस्तो छ आम नेपालीको दूरदराजहरूमा उहाँहरूको के अरे आर्थिक, सामाजिक अथवा शैक्षिक चेतनाको अवस्था के कस्तो पाउनुभयो?
होइन, त्यो त अब यस्तो हो, जहाँ गए पनि मानिसहरू, नेपालको मानिसहरू आफ्नो जीविकाको लागि आफूले गरेका कुराहरूमा आफूले सङ्घर्ष गरिरहेका छन् बाँच्नको लागि।
जुन ठाउँमा गए पनि, र त्यो विभिन्न किसिमको सङ्घर्षहरू गरिरहेका छन्। त्यो त जहाँ गए पनि देखिने कुराहरू त्यही हो। अब खास गरी पहाडी भेगमा जाँदाखेरि के हुन्छ भने, म अहिले मात्र होइन, पहाडी भेगका धेरै ठाउँहरू घुमिरहन्छु, घुम्छु। अब त्यहाँ चाहिँ बस्तीहरू एकदमै कम भइरहेको छ। बस्तीहरूमा त्यहाँको मानिसहरू बसाइसराई गरिरहेका छन्। अनि त्यहाँको विद्यालयहरू चाहिँ एकदमै खाली नै छ, कति ठाउँहरूमा त खाली नै छ। अनि त्यो ठाउँमा खेतीपाती नगरेपछि जङ्गलहरू बढिरहेका छन्, खेतबारीहरू बाँझा छन्। त्यो सबै कुरा थाहा छ, देखेकै कुरा हो र अहिले पनि देखेको कुरा त्यो हो। अब यसो गर्दाखेरि एउटा कुरा मैले चाहिँ के अनुभव गरेँ भनेदेखि, किनभने यति धेरै ठाउँ मैले पहिला घुमेको थिएन, अहिले चाहिँ धेरै ठाउँहरू घुमियो। यो मैले अनुभव गरेको कुरा के हो भनेदेखि सबैलाई चाहना छ देश विकास होस् भन्ने चाहिँ चाहना छ, र सबैलाई चाहिँ एउटा कृषि औजार कारखाना बनोस् भन्ने चाहिँ सबैको सपना रहेछ। त्यो सपना मेरो मात्र रहेन रहेछ भन्ने कुरा मैले चाहिँ अहिले बुझेँ। किनभने म जुन अहिले मध्य पहाडी लोकमार्ग हुँदै पोखरासम्म बागलुङसम्म त मलाई थाहा थियो, अलिअलि त्यो बिचको बाटो पोखरादेखि बागलुङसम्मको कुराहरू त अब आफू चाहिँ हिँडे डुलेको धेरै त्यो एरिया क्षेत्र थाहा थियो। तर बागलुङभन्दा पश्चिम बैतडीसम्म आउँदाखेरि र बैतडीबाट फेरि महेन्द्रनगर झरेर महेन्द्रनगरदेखि कोहलपुरसम्म आउँदाखेरि यो बिच खण्डको र त्यो मध्य पहाडी खण्डको त्यो खण्डको मान्छेलाई मैले कसलाई चिनेको थिएँ, कसैलाई पनि चिनेको थिएन। अनि जहाँ जहाँ गयो मलाई बाटो बाटोमा रोकेर म बसेर यसो चिया खाना खान बस्दाखेरि पनि मान्छेहरू त किताब किन्न आइरहेको छ। अब कसरी चिन्यो त्यो खास अहिले त सोसियल मिडिया अब त्यो टिभीबाट चिन्यो होला, तरै पनि जहाँ जाँदाखेरि पनि मान्छेहरू किताब किन्न आइरहेछ। ल कृषि औजार कारखानालाई यति भए पनि सहयोग गर्छु भन्न आइरहेछ जहाँ जाँदाखेरि पनि। अब जहाँ जाँदाखेरि पनि जुन ठाउँमा बासो बस्न गए पनि बेलुका त बासो बस्नु जानु पर्यो, बासो बस्दाखेरि ल आजको खाना आजको होटल म तिर्दिन्छु। ठाउँ ठाउँमा यो हाम्रो एउटा सानो गाडी लिएर हिँडिरहेका छौँ र गाडीलाई पेट्रोल हालिदिन्छु, डिजल हालिदिन्छु। यस्तो किसिमको जुन छ, यो भनेको के हो भन्दाखेरि जनताहरूलाई एउटा कृषि औजार कारखाना चलोस् भन्ने चाहिँ ठुलो चाहना रहेछ, उनीहरूको सपना रहेछ र त्यो सपना चाहिँ हामीले जसरी पनि पुरा गरिदिनुपर्छ भन्ने किसिमको सोचाइ चाहिँ अब मैले चाहिँ दृढ रूपमा सोचेको छु।
जस्तै मेरो एउटा हजुरलाई प्रश्न छ, जस्तै हिजो तपाईँ काठमाडौँमा बस्दाखेरि, जस्तै वीरगञ्जमा बस्दाखेरि तपाईँले सोचेको नेपाल, जस्तै आज तपाईँले किताब बेच्दै जाँदाखेरि तपाईँको सपना पुरा गर्दाखेरि हिँडेर जाँदाखेरि कस्तो पाउनुभयो र कस्तो मनोदशाको मान्छेहरू भेट्नुभयो, यो थोरै बताइदिनुहोस् न।
होइन, काठमाडौँमा त म त कहीँ बस्दिनँ, अहिले अलिकति वर्ष भयो काठमाडौँमा बस्नु थालेको। म त जीवनभर बसेको त पहाडमै हो नि, म पनि गाउँघरमै हो नि। र गाउँघरै नदेखेको, गाउँघरै थाहा नभएको मान्छे त होइन। बरु काठमाडौँमा चाहिँ बसेको चाहिँ म धेरै भएको छैन। जब यो राष्ट्रिय आविष्कार केन्द्र खोलियो त्यसपछि मात्रै काठमाडौँमा म अलिकति बढी समय चाहिँ बस्न थालेको हो। त्यस कारणले गाउँघर कस्तो छ, उनीहरूको भनौँ न दशा, भनौँ न अवस्था कस्तो छ भन्ने कुरा त मलाई पहिले नै थाहा छ र अब सबै त्यही हुन्छ जता गए पनि।
एउटा क्वेसन मेरो पनि।
मैले एउटा कुरा जोड्न खोजेँ हजुरलाई। अब नेपालमा जति पनि नेता भनौँ न, राष्ट्रिय स्तरका नेता छन्, उनीहरूले मञ्चमा आयो भने नेपालमा कृषि क्रान्ति र रोजगारी आवश्यक छ भनेर भनिरहेको अवस्था छ भने अर्कोतिर परामर्शदाताको नाममा 1 अरब खर्च गर्ने र आएको ऋण अनुदान 70% केन्द्रमै खर्च गर्ने, 30% मात्रै तल्लो लेभलमा आउने, यस्तो गर्दाखेरि नेपालको विकास, नेपालको वैज्ञानिक प्रणालीको विकास र नेपालको शैक्षिक अवस्थाको विकास, नेपालको स्वास्थ्य विकास भएन भन्ने एकतिर भनाइ छ भने यहाँले यसरी हिँड्दै गर्दाखेरि नेपाल सरकारलाई एउटा यहाँको विचारले अथवा यहाँका आम जति पनि भेटेको, जति पनि भेट्नु भएको छ उहाँहरूको भनाइमा थ्रेट त भयो नि होइन?
अब यस्तो हो, अब अहिले जुन सरकारहरू चलिरहेका छन् त्यो सरकार भनेको नेपालको 2007 सालमा जब राणा शासन गयो त्यसपछि अहिलेसम्मको 73 वर्षको समयमा चाहिँ धेरै किसिमका सरकारहरू आए, धेरै किसिमका सरकारहरू आए, धेरै किसिमका मान्छेहरू मन्त्री भए, अब सांसदहरू भए। अब यो कुरा के हो भने यो जति पनि सांसदहरू छन् यिनीहरूले चाहिँ यो खास पढेर राम्रोसँग अध्ययन गरेर नेता भएका होइनन्। कुनै परिस्थितिले त्यत्तिकै हावा हल्लै हल्लामा चाहिँ हावाको भरमा चाहिँ धेरैजसो सांसदहरू पहिलाका, अहिले योभन्दा पहिलाका सांसदहरू र पहिलाको पनि अहिलेको पनि सांसदहरू हावाको भरमा चाहिँ सांसदहरू भइरहेछ। अनि उनीहरूलाई के छैन भने राजनीति गर्नको लागि एकदमै गहन अध्ययन गर्नुपर्छ। राजनीति गर्ने भनेको देश चलाउने हो। देश चलाउनको लागि त धेरै अध्ययन अनुसन्धान त हुनु पर्यो नि। एउटा परिवार चलाउनुको लागि त कति मान्छेले कति अनुसन्धान गर्नुपर्छ, कति सोच विचार गर्नुपर्छ। भनेदेखि देश चलाउने जस्तो काम त एकदमै अध्ययन अनुसन्धान गर्ने, राजनीतिमा अनुसन्धान गर्ने, देश कसरी चलाउनुपर्छ भन्ने विषयमा चाहिँ अनुसन्धान गर्ने, गहन अनुसन्धान गर्ने गरेर देश चलाएको भएदेखि यो अवस्थामा आउने थिएन। तर कसैले पनि त्यतातिर देखिएको छैन। अधिकांश सभासदजीहरू मैले भन्छु अब भएकै कुराको पनि हो, अब उनीहरू रिसाउलान्, त रिसाए पनि केही फरक पर्दैन। त्यो उहाँहरू त हल्लै हल्लाको भरमा चाहिँ सभासद हुनुभएको छ, सांसद हुनुभएको छ। अनि केही सभासदहरू हुनुहुन्छ, पढे लेखेको पनि छन्, तर उहाँहरूको चाहिँ के छ त भन्दाखेरि जुन विचार छ त्यो विचारहरू उहाँहरूले चाहिँ आफूले एउटा भनौँ न आफ्नो देशको परिस्थिति नबुझेको, पढे लेखेका सांसदहरू भनेको चाहिँ विदेशमा पढेर आएका सांसदहरू पनि छन्। देशको परिस्थिति एकदमै तल्लो लेभलसम्म नबुझेको सभासदहरू छन्। माथिल्लो माथिल्लो माथि माथिको कुरा मात्रै सोच्ने, तल ग्राउन्ड लेभलमा ग्रासरुट लेभलमा नबुझेको कुराहरू नबुझेका सांसदहरू छन्। त्यसैले गर्दाखेरि भाइले भने जस्तो अब त्यो भइरहेको छ। अनि विदेशी भाइले भने जस्तो विदेशी संस्थाहरूसँग चाहिँ अथवा विदेशी डोनर दाताहरूसँग चाहिँ माग्नुपर्ने स्थिति आइरहेको छ।
मैले अब फेरि
माग्दाखेरि उनीहरूको टर्म्स एन्ड कन्डिसन हुन्छ, एउटा शर्त हुन्छ, त्यो शर्त अनुसार त उनीहरूले मान्नै पर्यो। र विदेशी संस्थाहरूले अथवा विदेशी दात्रीहरूले चाहिँ के हो त भन्दाखेरि हाम्रो हितको भन्दा उनीहरूको आफ्नो हितको पनि त ख्याल गर्छ। त्यसो ख्याल गर्दाखेरि हामी चाहिँ झुक्नुपर्ने स्थितिमा छ। त्यस कारणले जे जति सहयोग चाहिँ तल्लो लेभलसम्म पुग्नुपर्ने हो त्यो कहिल्यै पनि पुग्दै पुग्दैन अहिलेको अवस्थामा।
अब यहाँ त गाउँ टोल छिमेक सबै ठाउँमा पुग्दै पहाडको कान्द्रा कान्द्रामा बालकालदेखि हिँड्नु आएको छ, बुझ्नु आएको छ। हामी अब अलिक धेरै वर्ष अघिसम्म पुग्दाखेरि कुनै मान्छेको निधन भयो भने लोग्ने मान्छेहरू मलामी हुन्थे, अहिले महिलाहरू मलामी अथवा गाउँघर खाली छ, सबै नेतालाई पनि थाहा छ। तर अब यस्तो अवस्थामा यहाँले जुन आफ्नो ढुकढुकी, आफ्नो जुन सङ्कल्प छ त्यो लिएर कृषि औजार कारखाना म सञ्चालन गर्छु, यसबाट यो विकास गर्छु भनेर जसरी ढुकढुकी लिएर हिँड्नु भएको छ, यति कष्टपूर्ण रूपमा हिँड्नु भएको छ, त्यो कतिको सफल होला र त्यो कतिको नेपाल सरकारले त्यसलाई कतिको महत्त्वको साथ हेर्ला जस्तो लाग्छ यहाँलाई?
सरकारले हेरोस् नहेरोस् त्योसँग कुनै वास्ता छैन है, जनताले हेर्नु पर्यो मेन कुरा। र यो अहिले जुन कामहरू गरिरहेको छ कृषि औजार कारखानाको लागि किताब बेच्ने भनेर जो ठाउँ ठाउँ जुन घुमिरहेको छ, यो कुनै अब कष्टपूर्ण काम होइन, यो एकदम रमाइलो काम हो। यो चाहिँ घुम्न पाइएको छ, राम्रोसँग घुम्न पाइएको छ, धेरै किसिमका ठाउँहरूमा पुगेर भनौँ न जनताहरूलाई भेट्न पाइएको छ, कुराकानी गर्न पाइएको छ। र त्यस कारणले यो चाहिँ एकदमै राम्रो कुरा हो। र फेरि यो जुन कुरा छ, एउटा कृषि औजार कारखाना बनाउँदैमा देश चाहिँ एकदमै उँभो लाग्ने पनि होइन। एउटा उदाहरण मात्र बन्न सक्छ। उदाहरण के बन्न सक्छ भने जनताहरू मिलेर पनि एउटा किताब बेचेर इट्टा इट्टा, एउटा किताब भनेको एउटा इट्टा हो, इट्टा इट्टा थपेर पनि यो कारखाना बनाउन सके भन्ने एउटा उदाहरण देखाउने मात्रै हो। साह्रै ठुलो उपलब्धि चाहिँ यसबाट हुँदैन। अब यसबाट केही 400-500 जनाले रोजगारी पाउलान्। अनि अहिले जति पनि आयात भइरहेको छ कृषि औजारहरू भारत र चीनबाट, त्यसको 5-10% होला। त्यति मात्र होइन, त्यतिले मात्र हुँदैन। त्योभन्दा ठुलो उद्देश्य चाहिँ के हो भन्दाखेरि जुन कुरा हामीले राष्ट्रिय आविष्कार केन्द्र मार्फत गरिरहेको छौँ, यो वीरगञ्जको कृषि औजार कारखाना त एउटा सानो पार्ट मात्र भयो। राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य भनेको के हो भने युवाहरूलाई, प्रतिभाशाली युवाहरूलाई कसरी देशमा र देशमा राख्न सकिन्छ भन्ने कुरा हो। र यो काम चाहिँ रातारात हुँदैन, यसको लागि चाहिँ वर्षौँ वर्षौँ लाग्छ। र हामीले चाहिँ अब सरकारको पनि यसमा साथ भयो भने छिटो हुन्छ काम, सरकारको साथ भएन भने ढिलो हुन्छ। अहिलेलाई भने त्यति मात्र हो।
अहिले जहाँ गए पनि, जता हेरे पनि, मिडियामा हेरे पनि, जहाँ हेरे पनि महावीर पुन आउँदै हुनुहुन्छ, वैज्ञानिक महावीर पुन आउँदै हुनुहुन्छ भनेर साना साना नानी बच्चादेखि लिएर बुढासम्म, वृद्धसम्म यहाँको पछि लागेको अवस्था छ। साँच्चै यहाँले जुन जमर्को गर्नुभएको छ त्यो जमर्कोले हाम्रा जति पनि हुटुटी भएका युवाहरू, वैज्ञानिक बन्न चाहने युवाहरूलाई कतिको यहाँको साथ सहयोग र यहाँले कसरी उहाँहरूलाई चाहिँ एकताबद्ध गर्न अझ पनि प्रयास गर्नुहुन्छ?
होइन, अब अहिलेको कुरा गर्ने हो भनेदेखि अब काठमाडौँबाट हामी दुईजना मात्रै हिँडेको, एकजना भाइ छ, त्यो इन्जिनियर हो, राष्ट्रिय आविष्कार केन्द्रको इन्जिनियर हो। र वीरगञ्जको कृषि औजार कारखानालाई हामीले एक वर्ष लगाएर मर्मत गऱ्यौँ भन्यौँ, त्यो मर्मत गर्ने टिमको चाहिँ टिम लिडर भयो। दुईजना हिँडिरहेका छौँ, उसले गाडी चलाउँछ, म चाहिँ अब साथी भएर हिँडिरहेको छु। र जहाँ जहाँ जान्छु अब दुईजनाले मात्रै किताब बेच्नु त सम्भव छैन। जहाँ जान्छु त्यहाँ चाहिँ स्थानीय स्तरबाट त्यहाँका युवाहरू आउँछन्, किताब बेच्नलाई मद्दत गर्छन्, ठाउँ ठाउँमा लैजान्छन्। किनभने कुन ठाउँ कहाँ छ भन्ने कुरा हामीलाई थाहा छैन। यो ठाउँमा जाउँ, यो ठाउँमा गयो भने किताब बिक्छ भनेर ठाउँ ठाउँमा लैजान्छन्। अनि अर्को कुरा माइकिङहरू पनि गरिदिन्छन्, अनि खाने बस्नेको व्यवस्था गरिदिन्छन्। त्यो स्थानीय स्तरमा युवाहरूले गरिदिएको हो। यो सबै चाहिँ युवाहरूको साथ हो। नत्र भने दुईजनाले किताब बोकेर यो नेपालभरि घुम्ने, थाहा चिन्दै नचिनेको ठाउँमा घुम्ने युवाहरूको साथ नभयो भनेदेखि त यो कुरा त सम्भव चाहिँ छैन।
अब अन्तिममा हाम्रा नेपालमा रहेका बसेका युवाहरूलाई, जति पनि यहाँले भेट्नुभएका ती सबैलाई जो वैज्ञानिक बन्न चाहन्छन्, जसले यहाँ जस्तै कुनै एउटा then दिन चाहन्छन्, तिनीहरूलाई के सन्देश दिनुहुन्छ आजको दिनमा?
अब मुख्य कुरा चाहिँ के हो भने अब सन्देश दिएर मात्रै हुँदैन। मैले त्यही भनिरहेको छु, कसैलाई उपदेश दिएर मात्रै हुँदैन। र म सन्देश दिन पनि चाहन्न, उपदेश दिन पनि चाहन्न। तर मेरो भन्ने एउटै कुरा के छ भनेदेखि युवाहरूले अब आउने दिनहरूमा झन् अहिलेको युवाहरूलाई झन् गाह्रो छ, किनभने यो परिस्थिति चाहिँ एकदमै बदलिएको छ र विभिन्न किसिमको चाहनाहरू चाहिँ बढी छ अहिले। भौतिक वस्तुहरूको चाहिँ एकदमै विकास भएको हुनाले युवाहरूलाई चाहिँ गाह्रो छ। त्यस्ता किसिमका युवाहरूलाई मैले के भन्छु भने अगाडि बढ्नको लागि हामीले एउटै हतियार प्रयोग गर्नुपर्छ। एउटा हतियार छ, त्यो हतियार तिमीहरू आफैसँगै छ र आफैले त्यो हतियार प्रयोग गर्यौ भने तिमीहरूको जिन्दगीमा चाहिँ जस्तोसुकै कठिनाइ आइपरे पनि त्यो कठिनाइको समाधान निकाल्न सक्छौ। जस्तोसुकै सपना देखे पनि त्यो सपना चाहिँ तिमीहरूले पुरा गर्न सक्छौ र त्यो हतियार चाहिँ तिमीहरूसँग छ र तिमीहरूले प्रयोग गर्नुपर्छ। त्यो भनेको चाहिँ दिमाग हो, किनभने दिमाग त सबैसँग छ, भगवान्ले सबैलाई बराबर दिमाग दिएको छ। जसले धेरै प्रयोग गर्न सक्छ उसले चाहिँ आफ्नो जीवनमा आइपरेका कठिनाइहरूसँग जुधेर अगाडि बढ्न सक्छ भनेर युवाहरूलाई चाहिँ दिमाग प्रयोग गर्नको लागि चाहिँ मैले आह्वान गरिरहेको छु।
मलाई एउटा जिज्ञासा जागिराखेको छ, यहाँ चाहिँ अमेरिकामा बसेर पढ्नुभयो, अब धेरैजसो मान्छेहरू अमेरिका जान पाए हुन्थ्यो भनिराखेका हुन्छ। अमेरिकाले यहाँलाई राख्न सकेन अथवा देशले यहाँलाई अमेरिका भनौँ न नेपालले तान्यो अथवा अमेरिकाले देशतिर पठाइदियो, के हो यहाँको चाहिँ खास कुरा?
होइन, त्यो त आफ्नो इच्छाको कुरा हो। अब कतिपय मान्छेहरूलाई के लाग्छ भने, अब कतिपय होइन कि अधिकांश मान्छेहरूको सोचाइ के छ भने अमेरिकामा गयो भने त्यहाँ एकदमै सुख शैलपूर्ण जिन्दगी छ भन्ने छ है, त्यहाँ एकदमै आराम छ, आराम चाहिँ सुती सुती खान पाइन्छ भन्ने छ। त्यो चाहिँ पैसा चाहिँ त्यहाँ आकाशबाट बर्सिन्छ होला जस्तो लाग्छ, तर त्यो होइन। अमेरिकाको जिन्दगी एकदमै निकै दुःखपूर्ण छ। कुनै पनि अमेरिका मात्र होइन, कुनै पनि विकसित देशहरू, जसलाई हामी विकसित देश भन्छौँ, जापान भन्छौँ अथवा बेलायत भन्छौँ, विकसित देशहरूमा जीवन चाहिँ एकदमै दुःखपूर्ण छ। त्यहाँ चाहिँ काम नगरिकन, सङ्घर्ष नगरिकन बाँच्नै सक्दैन त्यहाँ। र काम गर्नलाई फेरि मरिमरि काम गर्नुपर्छ।
अनि मरिमरि काम गऱ्यो भने पैसा त आउँछ, पैसा आएपछि अब बस्नलाई घर किन्नु पर्यो, अनि अरू अरू त्यहाँको भौतिक वस्तुहरू किन्नु पर्यो, कार किन्नु पर्यो, अथवा विभिन्न भनौँ न त्यो रमाइलो गर्नु पर्यो। त्यो सबै गर्दाखेरि त पैसा त खर्च भइरहेको हुन्छ, रमाइलो हुन्छ। अब डुल्न पाइयो, कार राम्रो घरमा बस्न पाइयो, राम्रो कारमा हिँड्न पाइयो, तर त्यो कारको ऋण तिर्नको लागि, घरको ऋण तिर्नको लागि र अनि ट्याक्स तिर्नु पर्यो, सरकारलाई पनि ट्याक्स तिर्नु पर्यो, अनि हरेक कुरामा अस्पतालमा गएर चाहिँ इन्सुरेन्स गर्नु पर्यो, इन्सुरेन्स तिर्नु पर्यो। सबै तिर्दा तिर्दा के हुन्छ भने जति कमायो उति नै सकियो हुन्छ। फेरि कमाएन भनेदेखि फर्स्ट एकदमै होमलेस भन्छ त्यतातिर, एकदमै घरबार विहीन भएर बाटोमा सुत्नुपर्ने स्थिति आउँछ।
सुकुम्बासी यहाँको शब्दमा।
होइन, बरु यहाँको सुकुम्बासीहरूले त केही गरेर खान्छन्, त्यहाँ त त्यो पनि छैन, बाटोमा सुत्नुपर्ने होमलेस भन्छ, त्यस्तो स्थितिमा छ। त्यस कारणले विदेशको जिन्दगी चाहिँ त्यो एकदमै सुख शैलपूर्ण छ भन्ने कुरा चाहिँ एउटा भ्रमको कुरा हो। त्यहाँ सुख शैलपूर्ण हुन्छ, तर त्यो सुख शैलपूर्ण बनाउनुको लागि चाहिँ कमाउनु पर्छ, कमाउनुको लागि चाहिँ त्यहाँ पनि मरिमेटेर काम गर्नुपर्छ। बरु त्यहाँको जिन्दगीभन्दा त मलाई यहाँ मरिमेटेर काम त गर्नु परेको छैन। म अहिले अमेरिकाबाट फर्केको 32 वर्ष भयो, 32 वर्ष म डुली डुली खाएको छु, एकदमै रमाइलै गरेको छु, मलाई केही चिजको चिन्ता छैन। त्यहाँ त चिन्ता हुन्छ, कुनै कुनै कारणवश जागिर खुस्कियो भने अब घरको त्यो पैसा कसरी तिर्ने, महिनावारी किस्ता कसरी तिर्ने, गाडीको किस्ता कसरी तिर्ने, इन्सुरेन्स कसरी तिर्ने।
त्यहाँ त वैज्ञानिकहरूलाई गभर्मेन्टले सब्सिडी दिने अथवा केही गर्छ होला नि।
त्यसमा होइन, सब्सिडी दिने होइन। विदेशमा चाहिँ के हुन्छ भने वैज्ञानिकहरूलाई अनुसन्धान गर्नुको लागि धेरै धेरै बजेटहरू दिन्छ, पैसा भनौँ न ग्रान्ट दिन्छ, अनुदान दिन्छ। र अनुदान चाहिँ त्यो कुन विषयको लागि हो, कस्तो के कामको लागि हो त्यो हेरेर दिन्छ। र त्यस्तो किसिमको अनुदानहरू प्रशस्त मात्रामा पाउँछ क्या। वैज्ञानिकहरूले केही गर्न चाह्यो भने आफूले गर्न खोजेको कुराको प्रस्ताव लेखेर अनि त्यो लड्नु त पर्छ, तर पैसा चाहिँ प्रशस्त मात्रामा पाउँछ। त्यसैले विदेशमा चाहिँ यो प्रतिभा भएको मान्छेहरूलाई एकदमै ठुलो एउटा मौका छ, अपर्च्युनिटी छ। नेपालमा चाहिँ के छ भन्दाखेरि वैज्ञानिकहरूले अब केही चिजको अनुसन्धान गर्नु पर्यो, आविष्कार गर्नु पर्यो भने त्यो तिनीहरूलाई दिने एउटा जुन अनुदान छ, ग्रान्ट छ, त्यो दिने व्यवस्था दिने नै छैन। त्यस कारणले यहाँ चाहिँ केही पनि हुँदैन भन्ने कारण चाहिँ त्यो।
धन्यवाद। आज रेडियो मिसनमा हाम्रा नेपालका तारा वैज्ञानिक महावीर पुन आउनुभयो, त्यसको लागि हामी फेरि उहाँप्रति कृतज्ञ छौँ र आजको कार्यक्रममा रेडियो मिसनमा उहाँसँग महानन्द ढकाल, सनत सापकोटा, गणेश रावत, म radio station manager BP Adhikari र प्राविधिक मित्र धर्म गौतम सँगसँगै सम्पूर्ण रेडियो मिसनको तर्फबाट उहाँप्रति पुनः कृतज्ञता जाहेर गर्न चाहन्छु र यहाँको यात्रा सफल होस् र त्यो यात्रामा रेडियो मिसन अथवा रेडियो मिसनका हामी सम्पूर्ण परिवारहरू यहाँको सुख समृद्धि र यहाँको प्रयास सफलताको हामी शुभकामना दिँदै आजको कार्यक्रमबाट यहाँलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। नमस्कार।